यदि मैले त्यो भनेर गल्ती गरेर मलाई कानुनी प्रक्रियामा लानुहुन्छ भने यसले मलाई 14-15 वर्षमा बिहे गरेर लगेको छ, यस्तो दुःख दिएको छ मलाई त्यति सानो उमेरदेखि भने यसलाई पनि लानु त, कानुनी प्रक्रियामा लानु त।
कानुनले त छानबिन त गर्छ, तर
तपाईँले हुन्छ
14 ल तैँले 14 वर्षमा बिहे गरेर छोरा 13 वर्षमा हुने के हेरेर के हेरेर बस्यो अहिलेसम्म? के हेरेर बस्यो? मन नपऱ्यो भोलि भोलि भएको थियो त अनि केटीले यदि केटा मन पऱ्यो भने भोलि भोलि भएको थियो त अनि त्यसैमा किन बस्यो त अनि
होइन, कानुनले
बाहिर बस्ने साथीभाइहरू हिँड्न आएर त के घरिघरि त्यही कुरा सोधिरह मलाई।
अहिलेसम्म? कसरी चाहिँ मैले 14 वर्ष बिहे गरेँ, 14 वर्ष बिहे गरेँ भए त्यो अहिलेसम्म त्यो झेरेर बस्थ्यो। तेरो बाबाले भोलि केस हाल्थ्यो, पर्सि त्यो भोलि भोलि केस हाल्थ्यो। मैले 14 बिहे गरेँ भए केस हाल्थ्यो। अहिलेसम्म 10 वर्षमा, अहिले 10 वर्षसम्म केस चुप्ला बस्छ, 10 वर्षसम्म चुप्ला बस्छ।
ठुल्ठुलो है, ठुल्ठुलो कुरा न
तेरो बाबाले नि भोलिपल्ट मैले
कानुनी कुरा गर्दाखेरि के हुन्छ भने मूलत 20 वर्ष पुग्नुपर्छ केटा अथवा केटी, अनि मात्रै विवाह गर्न योग्य हुन्छ।
होइन,
तर एउटा के छ भने अब त्यति बेला तपाईँहरूले अब त्यो जान अन्जानमा गरिहाल्नुभयो। अब यो एक खालको त्यो त्यति बेला तपाईँहरूले सानोमायाजीले त्यति बेला चाहिँ तपाईँले कुनै पनि उजुर बाजुर गर्नुभएको थियो भने उहाँलाई प्रेमजीलाई मजाले कानुन लाग्थ्यो। अब अहिले चाहिँ के छ भने कानुनी हिसाबले हेर्दाखेरि अब छोरा 12-13 वर्षको भइसकेपछि 12-13 वर्षको
होइन, मलाई त त्यतिखेर थाहा भएन नि त।
हजुर
भइसकेपछि एक खालको त्यो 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 केस र त्यो कानुनी प्रक्रियामा जान चाहिँ अलिकति असान्दर्भिक हुन्छ होइन। अब के कुरा बुझ्नुपर्छ भने अब भन्नुहोस् तपाईँले
अनि मैले त्यो लेखेको चाहिँ कानुनी प्रक्रियामा जान हुने रे, अनि मैले त्यो भन्दा चाहिँ नहुने भयो।
हजुर
प्रेमजी, अब तपाईँले आफ्नो श्रीमतीलाई किन यसरी तपाईँले अलिकति राम्रोसँग हेरचाह गर्नु भएन त?
हजुर,
के कारणले? श्रीमती कोहीसँग लागेको थियो कि, कसैसँग बोल्ने हाँस्ने थियो कि, अरू परपुरुषसँग चाहिँ तपाईँसँग रहँदै रहँदै चाहिँ अनैतिक सम्बन्ध राख्ने थियो कि, के कारणले तपाईँले श्रीमानलाई अलिक श्रीमतीलाई अलिकति तपाईँले व्यवस्था त गरेको रहेछ नि त?
मैले व्यवस्था गरेको यो दसैँपछि मैले डाउट भएपछि मैले व्यवस्था गरेको। त्योभन्दा अगाडि मैले राम्रोसँग पैसा पनि पठाएको थियो, उसलाई फोन कन्ट्याक्ट गरेको थियो, मसँग 24 घन्टा 24 घन्टा मसँग अनलाइन थियो।
के कारणले गर्नुभयो, के कारणले व्यवस्था गर्नुभयो?
यहाँ सुन्नु न सर,
मसँग मैले यो
एकछिन सानोमायाजी, एकछिन सानोमायाजी, के कारणले श्रीमतीलाई तपाईँले व्यवस्था गर्नुभयो दसैँपछि चाहिँ?
यसले अहिले भनिरहेछ दसैँदेखि
ल भन्नु, त्यहाँभन्दा अगाडि तपाईँलाई
दसैँपछि पैसा पठायो, मलाई पायो पाएन, निकाल्यो निकालेन, त्यो वास्ता छैन। 2 दिन 3 दिनपछि भन्छ पायो पायो भने मेसेज मात्र बनाउँछ। ल मैले फोन गरेँ, भिडियो कल डाइरेक्ट गर भने फोनमा किन कुरो गर्ने, मेसेजमा कुरो गर। त्योभन्दा अगाडि नै मान्छे दसैँभन्दा अगाडि गइसकेको रहेछ, मैले बुझेँ अनुसारमा।
अनि सानोमायाजी तपाईँले श्रीमानले पैसा पठाए, सुन्नुहोस् सानोमायाजी, तपाईँले श्रीमानले पैसा पठाइसकेपछि मैले अथवा पाएँ पाइनँ त्यो त तपाईँले म्यासेज तत्काल गर्नुपर्छ नि त, किन गर्नु भएन ल भन्नुहोस्?
तिमीले
3-4 दिनसम्म किन गर्नु भएन?
दसैँमा पैसा कहिले पठाएको छ यसले? हाँ, दसैँमा पैसा कहिले पठाएको छ? अनि के अरे मैले त्यस्तो भनेको दिन कहिले छ ल भन्नु त।
दसैँमा पैसा पठाएको पठाएन भन न, दसैँमा 10,000, आमा खपा औँसीमा 60,000 पैसा हालेको हालेन पहिलो त्यो।
यसले भर्खर भन्यो कि सर यसले 70,000 भनेको थियो।
तपाईँसँग प्रेमजी त्यो पैसा पठाएको प्रमाण छ?
हजुर
यहाँ सुन्नु, यसले अघि भर्खर दसैँमा 70,000 हालेको भनेको थिएन।
मैले त्यो अहिले हिजो मैले त्यो भोइस मेसेज गरेँ, छोराको भोइस मेसेज गरेको छ त्यो मेरो दिदीबाट, मैले यहाँबाट मेरो सेलेरी नआउन्जेलसम्म मैले दिदीबाट निकालेर पठाइदिएको नि उसलाई पैसा
ए दिने मान्छे छ, दिने व्यक्ति छ?
त्यो प्रमाण भइहाल्यो।
छ
ए दिने व्यक्ति छ भने त प्रमाण भइहाल्यो होइन।
यहाँ सुन्नु न,
अब सानोमायाजी एउटा कुरा अब ल भन्नुहोस्, तपाईँले चाहिँ श्रीमानलाई अब के छ, यदि तपाईँलाई चाहिँ अब राम्रोसँग पैसा खर्च नपठाएकै कारणले तपाईँलाई श्रीमानलाई छोड्नुभयो कि अन्य कारण पनि छ कि अब प्रेम चाहिँ अरूसँग लाग्ने, अरू तरुनी राख्ने, अरूसँग चाहिँ नि अनैतिक सम्बन्ध राख्ने त्यस्तो पनि छ, केही छ?
लिएर आउन। त्यो त तपाईँलाई मैले प्रुफ सुद्धा पठाइदिएको छु, तपाईँ हेरेर भन्नु त ल।
त्यो भन्नु न अहिले भन्नु न के उहाँको कस्तो थियो तपाईँसँग बस्दाको व्यवहार?
म यसले होइन, म फर्स्टमा के कुरा भन्छु भने यसले अघि भर्खर दसैँमा 70,000 पैसा हालेको छ भने अहिले 10,000 कसरी भन्यो?
दुई कलङ्क छ तपाईँलाई, दुई किस्ता पहिला 10,000 दिनुभएको रहेछ, पछि 60,000
10,000 आमा खपा दुई किस्ती गरेर पठाएको छ, हो कि होइन?
यसले भनेको छ अघि दसैँमा 70,000 पैसा हालेको थिएँ कि कन्ट्र्याक्ट भने।
दिनुभएको रहेछ। दुई किस्ता गरेर तपाईँलाई 60,000 70,000 उहाँले दिनुभएको रहेछ, त्यही हो नि त प्रेमजी?
अनि हजुर सर, मैले आमाको मुख हेर्ने दिनमा अघिल्लो दिन मैले 60,000 पैसा मैले क्यास गरेर मेरो दिदीबाट पठाएको छ। त्यसको भोलिपल्ट मैले फेरि यता भान्जीको उसबाट एकाउन्टबाट मैले ट्रान्सफर गरिदिएको छ। भान्जीको एकाउन्टबाट 10,000 उसले घर जाने भनेर ट्रान्सफर घरमा गएन, घरमा गएपछि मैले डार भएर मैले गाउँमा फोन गरेँ, आमालाई फोन गरेँ, सोध्दा आयो भन्दा आएको छैन।
होइन। अब प्रेमजी तपाईँले नि श्रीमतीलाई घरमै राख्नु पर्थ्यो नि त, किन उहाँ चाहिँ काठमाडौँ लगेर राखेको?
अनि नआएपछि मैले भएको
तपाईँ आफू परदेशमा
म घरमा यहाँ सुन्नु त, यहाँ सुन्नु, मैले के भनेको थिएँ भने योभन्दा कति धेरै वर्ष 6, 7, 8 वर्ष अगाडि ए अंश बाँडेर नदिए नि म गरी खान्छु, अलिकति छुट्याएर दिनु मलाई, पछि दाजुभाइ मिलेर उनीहरू बाँडेर खाओस्, मलाई अहिले म गरी खान्छु घर आएर भनेर मैले सासूलाई भन्दाखेरि सासूले हुँदैन भनेपछि अनि म काठमाडौँ आएर बस्या हो।
मैले
अनि घरमै राख्नुपर्छ। घरमा भएपछि सुन्नु, घरमा भएपछि सुन्नु है प्रेमजी, घरमा भइसकेपछि तपाईँको कम्तीमा आमा थियो होला, बाउ थियो होला, दाजुभाइ दिदी रेखदेख हुन्थ्यो, श्रीमतीको रेखदेख हुन्थ्यो, श्रीमतीले दायाँ बायाँ गर्न पाउँथिन, श्रीमती बिग्रिन्थिन, श्रीमतीको मन बिग्रिन्थेन।
मैले सुन्नु सर, हजुर
तपाईँले किन अनि घरमा नराखेर अनि काठमाडौँ राख्नु परेको त?
मैले सोचे अनुसार किनभने अब सबैको बिहे गरेर बुढीहरू त सासूसँग मिल्दैन, अब बिहे गरेको छोरासँग बिहे गरेर हुन्छ, अब छोरासँग बिहे गरेपछि अब बुढी छोरासँगै जान्छ, अब आमा बाउसँग मिल्दैन, त्यही भएर मैले काठमाडौँ ल्याएर राखेको। अब सासु ससुरा कसैको मिल्दैन, त्यो नमिलेको कारण मैले काठमाडौँ ल्याएर राखेको। त्यो अनुसार यस्तो होला यस्तो हुन्छ होला मैले थाहा छैन सर।
भनेपछि श्रीमतीकै हितको लागि, बच्चाकै हितको लागि काठमाडौँ राखेको तपाईँले?
तर किनभने हजुर हजुर मैले किनभने मैले सर अहिलेसम्म सासु बुहारी कुनैको मिल्दैन, बिहे गरेर भनेको छोरासँग बिहे गर्ने सासूसँग ससुरसँग बिहे गरे हुँदैन, तर ऊ एक्लै घरमा बस्दैन बुढो नभएपछि, त्यो कारणले मैले काठमाडौँ लिएर आएको हो।
बच्चा त पाएकै थिएन म काठमाडौँ बस्दाखेरि, के कुरो गर्नु
लिएर आएर अब यस्तो हुन्छ यस्तो गर्छ मलाई थाहा छैन सर।
हो? आएर बस्यो ठुलो कुरो गर्छौ तिमी, विदेश गएर आएर बस्यौ र म
कस्तो कहिले तिमीलाई मैले त्यो भूकम्प पछि पासपोर्ट बनाएर त्यो भिसा मैले लगाएर 10,000 मात्रै लाग्छ, तँलाई विदेश आऊ भनेर मैले पासपोर्ट बनाएको हो कि होइन भन्दा त विदेश किन आएको?
हिजो के पनि भनेको छ भने छोरा र त्यो पासपोर्ट बनाएको पैसा फिर्ता देऊ मलाई पुग्छ भनेछ यसले हिजो।
अनि त्यो त रिसको बेला भन्यो होला।
अनि सुन न,
ल तपाईँ किन नआएको? विदेश आउने सहमति भएको थियो?
म पनि
प्रेमजी,
तिमीले भन न।
बोल्छु, मलाई पनि रिस उठेको
हजुर
विदेश के सानुमायाजीले विदेश आउँछु भन्नुभएको थियो?
विदेश आउँछु भनेको थियो, पछि मैले ल आउन, मैले यहाँ मेरै दाइको मैले त्यो दाइको मेन पर कोटेसन छ, कोटेसनबाट मैले भिसा सबै लगाइदिन्छु त्यो उसको मेडिकल खर्च।
देश तपाईँ बस्ने ठाउँमै तपाईँको काम गरेकै देशमा कम्पनीमा बोलाउनु भएको थियो श्रीमतीलाई?
हजुर मैले एउटै जिल्ला एउटै यहाँ उसमा बढाएको थियो, ओलो पल्लो कमान थियो, नजिकै थियो मेरो। मैले त्यो यहीँ दाइ छ, त्यो यहीँ एउटा छ नि शेर्षा दाइ छ, त्यो शेर्षा दाइको मेन परमा मैले 10,000 मात्र लाग्ने खर्च, अरू फ्री भिसा फ्री टिकट थियो ल भने मैले 500 सबै बनाइदिएको, तर हालेछ दिदी।
अनि सानुमायाजी किन जानु भएन त? श्रीमानले त तपाईँलाई आफ्नै कम्पनीमा आफ्नै आफूले काम गरेको नजिकै अब तपाईँहरूको सहमति भएर बोलाएको छ, तपाईँ नजानु कारण चाहिँ के हो त? ल भन्नुहोस्।
म नजानुको कारण चाहिँ यो सुन्नु, यो छोरा सानो छ, बाउको माया पाएन पाएन आमाको माया पनि नछुटाऊ भन्ने मैले सोचेर नगएको हो मैले।
होइन, सुरुमै चाहिँ अनि आउँछु जान्छु भन्ने किन सहमति गर्नुभयो त तपाईँहरूले?
अनि
त्यो सुरुमै कुरा हुनुपर्थ्यो।
त्यो त अनि त्यो त के अरे
पासपोर्ट बनिसकेपछि, भिजा बनिसकेपछि, लागिसकेपछि तपाईँ किन जानु भएन?
हिजो चाहिँ कहाँबाट लाग्यो रे?
यिनीहरूले पासपोर्ट बनाएपछि बनाइसकेपछि कहाँ हालेछ? साइप्रसमा हालेछ, दिदीबहिनीले साइप्रसमा हालेछ भिसा त्यो पासपोर्टको लागि। अनि मैले मलेसिया आओस् मलेसिया आओस् भनेर बनाइदिएको पासपोर्ट मलेसिया नआएपछि उनको मर्जीले उता
त्यो त अनि यहाँनिर सानुमायाजी यहाँनिर तपाईँले अलिकति श्रीमानको चाहिँ खुट्टाभन्दा तपाईँ बाहिर हिँड्नु खोज्नु भएछ नि त, किन तपाईँ आफ्नै खुट्टाले हिँड्न खोज्नुभयो?
साइप्रसमा हालेको चाहिँ प्रमाण देखाउ न। साइप्रसमा मैले कहिले हालेको?
मेरो त्यतिखेर मेरो कुरा नसुनेर यिनीहरूले आफ्नै मर्जीले त्यो दिमाग चालेर आफ्नै मर्जीले भिसा लगायो। मैले यहीँ आऊ भनेर कति गरेर मैले पैसा सबै पैसा नलाग्ने फ्री टिकट फ्री भिसा दिँदा सर।
मेन पावरबाट मैले साइप्रसमा हालेको सबै देखाएको तिमीलाई थाहा रहेछ।
त्यसपछि उनीहरूले आफ्नै दिदीबहिनी मिलेर उहाँ साइप्रसको उसमा तिन कुनीमा लगाए मेन परमा हालेछ, त्यहाँ भिसा निकाल्दैन, भिसा ननिकाले पनि तिम्रो बसेछ।
मेन पावरमा लगेर हालेछ त्यहाँको मलाई उता देखाउ त, कुन कहाँको तिन कुनीको कुन मेन पावरमा लगेर हालेर रहेछ?
तिम्रो कति महिनासम्म त्यो मैले त्यो भूकम्पपछि पासपोर्ट बनाएर यहाँ आऊ भन्दा किन आएन? त्यो किन भन्थ्यो, किन आएन? मैले गरेको थिएँ नि भनेको छैन, गरेको थिएन मैले।
ठुलो कुरा नगर है तिमी।
त्यतिखेर मैले के पासपोर्ट बनाएर त्यो तँलाई मैले बोलाएको थिएन, त्यतिखेर मैले बोलाएको थिएन।
लगेर हालेको तैँले के के अरे बस भन्दा बस्ने, हाउ भन्दा हाउने, मुत भन्दा मुत्ने हो मैले? तैँले छोडेर गएको छोरा बाउको
अनि के त अनि मेरो
होइन, अब श्रीमान
माया पाएन भोलि के अरे मेरो
अनि
श्री
माया पाएन भन्ने छोरा
त्यो
अब
भनेको
यदि आमाको ल बाउको माया आमा माया नभए त त्यो किन बोरसमा हाल्यो तपाईँले?
सानुमायाजी अब
बोरसमा किन हाल्यो तपाईँले?
मैले। यहाँ सुन्नु सर, यो कन्ट्याक्ट विहीन भएर होइन गाउँमा बालुवा डे नाइट बालुवा चालेर मैले कोठा भाडा तिर्दाखेरि छोरा हेर्ने मान्छे नभएर मैले कोडस राखेर गएको।
त्यो बोरसमा चाहिँ किन हाल्यो? त्यतिखेर अनि त्यो आमाको माया थिएन भने बोरसमा किन हाल्यो? त्यो 3 महिना 5 महिनासम्म बोरसमा किन हाल्यो त?
कोठा भाडा 5000 रुपियाँ मैले बकाया लिएर दिएको छु यो कन्ट्याक्ट विहीन भएर।
अनि त्यो त कसरी हाल्यो त?
के ठुलो कुरो गर तिमीले?
त्यो तिमी काठमाडौँ बस्दाखेरि बोरसमा हाल्नु पर्ने कारण चाहिँ के थियो? तिमी विदेश आएको थिएन त, त्यतिखेर बोरस किन हाल्यो त?
मैले
त्यो केटासँग हिँड्नु पाएन भनेर क्या हो?
तिमीले यसो भएको जान्न थियो होला घरमा बालुवा राति कसको रहर हुन्छ रात दिन बालुवा भर्नलाई? हाँ खोलामा।
राति
तिमीले यदि सबै पुऱ्याएको रहेछ भने मैले त्यहाँ गएर 4-4 महिनासम्म बालुवा भरेर बस्ने मेरो रहर थियो।
ल तिमीले बाला चाल्यो, बाला चाल्दाखेरि मसँग कन्याक थिएन, कन्याक थिएन मसँग। मैले त्यतिखेर मोबाइलमा पनि
तिमीले दिएको भए म त्यहाँनिर जान्थ्यो। ठुल्ठुलो कुरा नगरे मसँग भन्दैछु मैले।
अनि त्यतिखेर मोबाइलमा मैले 400 रुपियाँ पैसा यहाँबाट ब्यालेन्स हालेँ होइन, त्यतिखेर म कन्या थिएन। तिमीले के भन्थ्यौ?
यस्तो धेरै ठुल्ठुलो कुरा नगर नि त, पैसाको मात्रै कुरा के पैसा पाउँछ भनेर मसँग अहिले नि खोज्न आएको तिमीले।
अनि कन्या मसँग, अनि मसँग 3 साल मात्रै कन्या भएको अरे, अनि अहिले 6 साल त म कन्या थिएन, बिहिन थिएन। कन्या 6 साल बिहिन कन्या भए त अस्ति भर्खर त्यो 70 पैसा कसले दियो त?
अनि त्यो
अनि
छैन, त्यस्तो हराएर भन्दैछु त म सरलाई। मैले के पुरै के अरे दिन्थ्यो भने त सर मैले तपाईँलाई त्यस्तो भनेको छु।
कसरी हरायो? कसरी म हराएँ त? 6 सालसम्म 6 सालसम्म बिहिन थिएन, कन्या थिएन, तिमीसँग मेरो मेसेन्जर थिएन।
अब हेर्नुहोस् तपाईँहरू यत्रो है, म त अलिकति दुःख लाग्यो, तपाईँहरू यत्रो चाहिँ छोरा 12-13 वर्ष भइसकेको होइन, यत्रो परिपक्व बुझ्ने भइसकेको तपाईँहरू यसरी चाहिँ नि यो छुटेको चाहिँ राम्रो देखिएन सो है।
सर
यो चाहिँ अलिकति के भन्दाखेरि यो चाहिँ त्यति
यसले
हेलो सर,
जायज होइन।
पैसा पाउँछ भनेर मेरो नचाहिने आरोप लगाएर पैसा पाउँछ भनेर यसले यो कलको कुरा सुनेर यसले मलाई फसाउन खोज्यो हो कि।
hello sir, होइन तिमीले कतिवटा सिम फेर्यो मैले थाहा सबै आगोदेखि सिम फेऱ्यो, 5वटा सिम फेरेछ थाहा छ? कसरी फेऱ्यो?
फेर्छु त अनि तिमीले राम्रो गर्छ भने मैले मेरो खुसी हो कि अब त मेरो खुसी हो।
हो अनि मेरो अन्डरमा न बुढी, मेरो बुढी हो कि कसो बुढी हो त नि? त्यो मेरो मैले भन्नु नमानेपछि अब त्यो हुन्छ?
तिमीले नाटक गर्ने म मातेर हिँडेको हो।
अब यो के हुन्छ भने यदि चाहिँ नि बुढाबुढी सँगै रहँदाखेरि जबसम्म डिभोर्स हुँदैन तबसम्म के छ भने तपाईँहरू श्रीमान श्रीमती नै हो। तपाईँहरूको बिहे दर्ता छ कि छैन?
यसले नागरिकता पनि दिएको छैन, बेतर त के पनि दिएको छैन।
छैन बिहे त
बिहे दर्ता जबसम्म डिभोर्स हुँदैन कानुनी रूपमा तबसम्म श्रीमान श्रीमती नै भइन्छ होइन। अब तपाईँको त के भन्ने, अब बिहे दर्तै रहन्छ। तर बिहे दर्ता नभए पनि तपाईँहरूको छोरा छ नि त, छोराले गर्दाखेरि कानुनले ठहर्छ कि तपाईँहरू श्रीमान श्रीमती नै हो भन्ने कुरा होइन। अब अनि बिहे दर्ता कमसेकम प्रेमजी तपाईँ जतिको मान्छेले आफ्नो बिहे दर्ता गर्नुपर्छ पर्दैन, बनाउनुपर्छ पर्दैन बेलैमा?
उसलाई त 10 वर्ष बाध्यता भयो नि त त्यहाँ बस्नलाई।
मैले बिहे गर्नु पऱ्यो सर, तर अब मेरो टाइम भिसा लागिसकेको छ, टाइम भिसा लागेको कसरी बनाउँछु सर? त्यो भएर मैले अनि मेरो मलेसिया आएँ, म कम्पनी चलेर सर
होइन हौ, बिहे गर्नलाई त जस्तो तपाईँ कति वर्ष सँगै बस्नुभयो श्रीमतीसँगै?
2 वर्षसँगै बस्यो। मलाई त्यतिखेर बिहे दर्ता गर्नुपर्छ भने मलाई त्यति बुद्धि पनि थिएन। यसले 2 वर्ष बसेको हो सँगै।
कि बिहे दर्ता गर्ने उमेर पुगेको थिएन श्रीमतीको?
2 वर्ष म बसेँ हो।
तपाईँ हुँदाखेरि रहँदाखेरि सानो मायाजीको उमेर पुगेको थियो कि थिएन त्यति बेला बिहे दर्ता गर्नलाई?
त्यो 4 वर्षको अनुसार भनेछ। मैले थिएन, कति वर्षमा पुग्छ त्यतिखेर म
उमेर पुगिसक्यो सर, उमेर पुग्यो 18 वर्ष उमेर पुगिसकेको थियो, 18 वर्षभन्दा त्योभन्दा
होइन, 20 वर्ष अहिले पछिल्लो समयको संशोधनले पहिला चाहिँ 18 वर्षको थियो होइन, 2064 भन्दा अगाडिको कानुन पहिलाको।
हजुर
पछिल्लो संशोधितले के भन्छ भने 20 वर्ष पुगेको हुनुपर्छ। पहिला चाहिँ 18 वर्ष पुगेपछि बिहे गर्न पाइन्थ्यो, बिहे गर्ने उमेर भयो भन्ने थियो होइन कानुनले। तर अहिले पछिल्लो समय चाहिँ 20 वर्ष पुगेकै हुनुपर्छ। तपाईँ चाहिँ जस्तो तपाईँ विदेश जानुभन्दा अगाडि 20 वर्ष श्रीमती पुगेको थियो कि थिएनन्?
त्यही त अहिले त हो सर। उसलाई मैले बिहे गरेको 18 सालमा बिहे गरेको म, त्योभन्दा मैले चाहिँ मेरो नागरिकता बनाउँदाखेरि मेरो त्यो पासपोर्ट बनाउँदाखेरि मेरो वर्ष नपुगेर मैले पासपोर्टमा त्यो वर्ष थपेर मैले बढाएर आएको। त्यहाँ आउँदै म त पहिला नै एकचोटि मलेसिया आएर गएको हो, त्यसपछि मैले गएर बिहे गरेको उसँग।
अब यो है तपाईँको एउटा समस्या के भने बिहे दर्ता नहुनु पनि तपाईँको एउटा समस्या हो। र बिहे दर्ता भएको भए अझै तपाईँ दरिलो हुनुहुन्थ्यो होइन, अथवा दुवै पक्षलाई सहज हुन्थ्यो, अझै कानुनी रूपमा तपाईँहरू स्ट्रङ हुनुहुन्थ्यो। अब भन्नुहोस्, अब सानो मायाजी अब के गर्नुहुन्छ त? अब यो अवस्थामा तपाईँहरूको जिन्दगी यति राम्रो एउटा श्रीमान श्रीमती तपाईँहरूको जोडी अब एक खालको यो खटपट मात्रै होइन, छुट्टिएकै अवस्था जस्तो छ। अब के गर्ने त ल भन्नुहोस्, जिन्दगी के सोचिरहनु भएको छ?
होइन छुटिसक्यो अब।
ल सानो मायाजी के गर्ने अब?
ए नराम्रो गरेर गरेँ
तपाईँको छोरा श्रीमानलाई त चाहिँ नि एक खालले तपाईँले त्यागेको जस्तो देखियो, तपाईँले त्यागेकै हो नि होइन श्रीमानलाई?
मैले त्यागेको कसरी भयो क्या सर? मैले चाहिँ 10 महिनाको बच्चा लिएर काठमाडौँ ठाउँमा यस्तो गरेर बसेर दुःख गरेर छोरा हुर्काइरहेको छु। मैले त्यागेर हिँडेको भयो। तपाईँ पनि अलिकति कुरो बुझेर गर्नु।
होइन होइन, अहिले जब तपाईँ दोस्रो विवाह गर्नुभयो त्यसपछि त त्यागेकै हो नि त तपाईँले।
त्यसपछि त त्यागेकै हो,
त्यही कुरा चाहिँ भनेको, पहिलाको होइन, पहिलाको कुरा गरेको होइन।
अहिले त सर
जब तपाईँले दोस्रो विवाह गर्नुभयो दोस्रो व्यक्तिसँग, त्यो त तपाईँले त्यागेकै हो नि त।
त्यागेरै गएको हो नि। अनि 5 महिना भइसक्यो त्याग्यो मैले।
के छ ल अब तपाईँको के छ प्रेमजीले के तपाईँ पनि अरू कुनै स्त्रीसँग के छ, स्त्रीसँग तपाईँको रिलेसन छ?
म छ त्यसको छ।
छैन सर, मेरो मेरो कुनै पनि छैन सर।
होइन होइन,
श्रीमतीको आरोप त छ नि त, तपाईँ पनि त को कोसँग लाएर तपाईँले फोटो बनाएर हाल्नुभयो अरे, के अरे I love you भन्दै के के चाहिँ नि त्योमा प्रोफाइलमा फोटो हाल्नुभयो अरे, किन हालेको त्यस्तरी?
त्यो सुन्नु सर, त्यो फोटो हालेको त फेसबुकमा जसले नि त्यो हाल्छ, त्यो आफ्नो फोटो नहाले अर्को नै हाल्छ, तर त्यो हाले बापतमा त्यो आफ्नो हुन्छ भने थाहा छैन सर।
होइन, किन हालेको त? किन हालेको त? घरमा श्रीमती हुँदाहुँदै अर्का केटीसँग I love you लेखेर हाल्न पाइन्छ?
उसले पनि पहिला एउटा केटा हालेको थियो, आर्मीको केटा थियो पहिला पनि, त्यो केटा उसले फोटो हालेर जोडेर हालेको थियो, त्यो जोडेर फोटो हालेर
देखाउ न,
ए श्रीमतीले आर्मीसँग I love you भनेर हाल्यो अनि तपाईँले हालिदिएको?
मैले त्यो रिस उठेर मैले हालेँ। हजुर, म त्यो पनि उठाउने मैले त्यो हालिदिएको, अर्को त्यो फोटोबाट तानेर मैले हालिदिएको।
बाइकमा कहाँनिर हालेर रहेछ त्यो भनेर ल देखाउ त।
त्यो वास्तवमा चाहिँ के थियो त? त्यो श्रीमतीलाई देखाउन जलाउनै हालेको कि वास्तवमै तपाईँ त्यो केटीसँग रिलेसनमा हुनुहुन्थ्यो?
मैले त्यतिखेर मैले उसलाई जलाउन हालेको सर, मैले उसलाई के भन्दैछ, मैले उसलाई जलाउन हालेको, अर्को फोटो मैले त्यो फेसबुकबाट फोटो तानेर मैले हालिदिएको। त्यसले पहिले मलाई जोडेर
त्यो केटी कहाँको केटी हो त्यो?
के अरे त त्यो यहाँ मलेसिया होइन अरू कन्ट्रीमा त्यो दुबईतिरको केटी हो, त्यो फेसबुकमा आएको थियो, फेसबुकको त्यो फोटो तानेर मैले हालेको, तर म यहाँ सँगै थिएन।
ए चिनेको जानेको छैन केटी, अपरिचित केटीको हालिदिएको।
हजुर छैन, मैले त
अरे गाँठे होइन, श्रीमतीलाई जलाउनलाई मोडल तानेर हालिदिएको? कहाँको?
हजुर मैले त्यो उसले पहिला पानको त्यो उसमा भित्र दुईजना फोटो टाँसेर मलाई हालेको थियो।
एहे,
हालेपछि मैले त्यसको लागि मैले भोलिपल्ट मैले त्यसलाई पनि म त्यस्तो गरेर हालिदिएको।
तिमी नचाहिने नचाहिने कुरो नगर है, देखाउ त लु, कहाँनिर हालेको मैले देखाउ।
किन नचाहिने? अहिलेसम्म त्यत्रो त्यसले सिम, त्यसले कति सिम फेऱ्यो, कतिवटा आइडी फेऱ्यो, अहिले आइडी तेरो त्यो आइडी छ मेसेन्जरमा, त्यो अर्को आइडी छैन नि।
तिमीले देखाउ न त्यहाँ।
अहिले कति आइडी फेऱ्यो, कति सिम फेऱ्यो, सिम फेऱ्यो 5वटा सिम फेऱ्यो, आइडी फेऱ्यो दुईवटा फेऱ्यो, कसरी फेऱ्यो त? अनि त्यो सिम सबै आइडी नि मसँग हुन्छ, प्रुफ हुन्छ, प्रुफ हुन्छ।
मोबाइल हराउँछ के हुन्छ, फेरि फेरि हाल्छ नि, तँलाई किन टाउको दुखाइ अब?
अब जिन्दगी तपाईँहरूको
त्यो কথা त्यसले के प्रुफ खोज्छ? त्यसले प्रुफ कसरी हुन्छ? सधैँ प्रुफ बसेको हुन्छ किन के प्रुफ गर्छ भने जहिले पनि प्रुफ गर्छ, प्रुफ के हो?
के होइन, मलाई अरू कुरा केही थाहा छैन कि तिमीले त्यो 3 तोला सुन र 15 लाख पैसाको प्रमाण देखाउ त अहिले लु।
ल प्रमाण त त्यो भोलिपर्सि आयो भने प्रमाण के छैन, मलाई त्यो सबै देखाउँछु।
प्रमाण भोलिपर्सि होइन, मलाई चाहिहाल्यो, मेरो बेइज्जत भएको छ नि त, मलाई चाहिहाल्यो।
त्यो पैसा
सर तपाईँले लु निकालिहाल्नु त लु, 3 तोला सुन र 15 लाख
नेटवर्क त्यस्तै रहेछ त।
त्यो त टाइम आएपछि, त्यो टाइम आएपछि त्यहाँतिर आउँछ।
पैसाको प्रमाण देखाउनु
अहिले त मेरो टाइम भ्याएको छैन। म
आइसकेपछि मलाई प्रमाण चाहियो सर, यहाँ मलाई प्रमाण चाहियो।
तिमीले चाहिँ किन त्यो पैसा ल्याएको छैन? मैले 3 साल मात्रै हेरेको, 3 सालपछि नहेरेको, मैले चाहिँ के भने त्यस भिडियोमा हिजो
पैसा 15 लाख पैसा यहाँ रहेछ त मैले, अनि त्यो 15 लाख पैसाको र 3 तोला सुनको मलाई प्रमाण देखाउ त।
अनि तिमीले हिजो अस्ति के भन्यो त्यो भिडियोमा के भन्यो त्यो हिजो अस्ति कुरो गर्दा के भन्थ्यो? मैले त 3 साल मात्रै हेरेको, त्यो भने हेरेको थिएन, छोराले बाउ चिन्दैन, छोराले बाउ नचिने त्यो अस्ति भोइस मेसेजमा त्यो आइनसँग गएर कसरी गयो, कसरी गयो त्यो?
3 वर्षपछि मैले हेर्दै नहेरेँ भनेको, बिच बिचमा 5-6 महिना वर्ष दिन गरेर ग्याप ग्यापमा हेरेको छु भनेको छु मैले, के मैले हेर्दै हेरेको छैन भनेको छु?
अनि के 3 साल मात्रै हेऱ्यो, 3 सालपछि मलाई कन्ट्याक्ट दिनुभयो, मैले खता पनि मैले आमाले नदिएर फोन नदिएर मसँग मेसेन्जर अनलाइनमा मेसेज हुन्थ्यो, अनलाइन मेसेन्जर कुरा हुन्थ्यो।
होइन, मैले तिमीसँग बस्न सक्दिनँ भनेर एउटा कागज बनाउन जाँदा, फुचेको जन्मदाता बनाउन जाँदा कागज बनाउँछु भनेको मैले।
अनि कसरी म हो नि बिहे जाने बेला मैले आमाको नम्बर दिएँ, त्यो गएको होइन भनेर सिकाएँ। त्यतिखेर मैले कनेक्ट थिएन, मसँग गर्ने थिएन।
त्योसँग कसले थियो? तिमीले छोरा बिरामी भएर त्यहाँ के अरे आँखा बाङ्गो भएर त्यहाँ तिलगङ्गा हस्पिटलमा 4 दिनसम्म छोरा राख्यो, तिमीले एकल फोन गरेर तिमीले पैसा पठाएको छ? 4 दिनसम्म हस्पिटलमा बस्दा कस्तो भयो होला?
अनि छोरा बिरामी छ कि मलाई कसरी मैले त्यहाँ थाहा हुन्छ, यहाँबाट बिरामी छोरा बिरामी छ कि बुढो बिरामी छ मलाई थाहा हुन्छ, भन्नु परेन, पहिला सोध्नु परेन। त्यो मैले यहाँबाट देख्छु, मलेसियाबाट मैले मलेसियाबाट देख्छ मान्छे बिरामी छ कि भात खाएको छ कि मैले देख्छ, भन्नु पऱ्यो नि।
स्क्रिनसट मैले भनेको रहेछ कि रहेछ?
यस्तो भएको छ यस्तो भनेर कुरो गर्नु पऱ्यो नि।
म त यसलाई मैले भनेको छ कि छैन भनेर।
ए मैले त्यो हेरेको छैन, नहेरेर कसरी त्यो खर्च कसरी उ गरेँ त, म्यानेज गरेँ त, कसरी म्यानेज गरेँ?
नगर न, ठुलो कुरा नगर। तिमी चाहिँ प्रमाण छ भने प्रमाण देखाउ न, किन ठुलो कुरा गरेर तिमी?
त्यो सबै प्रमाण हुन्छ, पहिला लिएको लिएको छैन, लिएको छैन, पहिला त्यो चाहिँ प्रुफ दिनु मलाई। तिमीले मैले पैसा पठाएको छ, मैले 10 वर्षमा प्रोसेसमा पैसा पठाएको छैन भनेर प्रुफ दिनु मलाई पनि।
के 10 वर्षको छोराको मात्रै, 10 वर्षको भित्रको छोराको लाई खै स्कुलको फी तिमीले 10 लाख के अरे महिनामै लु 20,000को हिसाबले सर यसो हिसाब निकालिदिनु त।
ल छोराको फिसको मलाई छोराले खायो खाएन, अब त्यो सबै त्यो फिसमा अब गयो गएन, अब त्यसको अलग छुट्टै कुरो छ। तर तिमीले चाहिँ भने के खोज्यो, किन लिएन भन्दा 3 साल
त्यस्तै कुरा होइन,
ल
3 सालसम्म हेरेको, 3 साल पछि हेरेको के कुरो गरेको तिमीले?
अब यसो गरौँ, अब के छ भने अब श्रीमान श्रीमती हुनुहुन्थ्यो जति बेला तक तपाईँहरू मेलमिलाप हुनुहुन्थ्यो
होइन होइन, महिनाको 30,000 30,000 त कति हुन्छ त्यतिकोले 10 वर्षको हिसाब गरेर निकाल्नु पर्यो मलाई। यहाँ छोराको खर्च मात्रै कति गरेछु के गरेछु, यसले पठाएको पैसा कति रहेछ त्यहाँनिर हिसाब गर्नु। अनि।
होइन, खर्च त।